हेलो नमस्ते सबैजनालाई। म चाहिँ आज पशुपतिमा सोमबारको दिन अनि प्रसाद बाँड्ने भनेर प्रसाद बोकेर लाँदैछौँ हामी चाहिँ सबैजना। अनि अब के गर्नु, बोलिरहनुपर्ने अवस्था आयो। मैले अगाडि रेकर्ड गरिसकेको थिएँ, फेरि यहाँ सुरुदेखि नै गर्नु पऱ्यो भनेर। हामी चाहिँ पशुपतिमा छौँ, प्रसाद बाँड्दैछौँ। आजको दिन चाहिँ यो चाहिँ सन्डे, के अरे श्रावणको पहिलो सोमबार अनि व्रतको दिन। हाम्रो टिमले चाहिँ सबैले व्रत लिएको थियौँ लगभग। अनि त्यसपछि हामी चाहिँ पशुपतिमा प्रसाद बाँड्ने भनेर प्रसाद बोकेर, प्रसाद घरमै बनाएर लिएर गएर गुरुकोमा बनाएको हामीले चाहिँ, हाम्रो खगेन्द्र गुरु हुनुहुन्छ, उहाँकोमा प्रसाद बनाएर अनि हामीले चाहिँ प्रसाद बाँड्न लिएर पशुपतिमा गएका छौँ। अनि त्यसपछि चाहिँ हाम्रो अर्को सेवा पनि छ। यो चाहिँ प्रसाद भयो। अर्को चाहिँ निःशुल्क पशुपतिमा जति पनि मान्छेहरू आउनुभएको छ अथवा अरूहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क उपचार गर्ने भनेर चाहिँ निःशुल्क सेवाको पनि हामीले उपलब्ध गराएका छौँ। त्यो चाहिँ उहाँ पर मेरो टाउको छेउमा अलिअलि देखिरहेको नि, त्यहाँनिर चाहिँ ठुलो शिवलिङ्ग भएको ठाउँ अघि कतै देख्नुभयो भने चाहिँ त्यहाँनिर छ त्यो चाहिँ। अनि अघि मैले भन्नु त पछाडिपट्टि पनि मैले उसमा भनेको थिएँ, भन्नु त सबै हेर्नु न ब्याकग्राउन्ड म्युजिकको दोस्त क्या, ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि चाहिँ यसरी बोल्नु बाध्य भएको अवस्था है। के के भयो म हेर्छु, चेक गरेर आउँछु ल एकचोटि।
आनन्द गर्न चाहन्छ हुनेछ।
हे भगवान्, कति हाँस्ने के
आउनुहोस् अब करिब मेरो समय निश्चित समय पनि पुरा हुन लागिसकेको छ। धेरै कार्यक्रमहरू हाम्रा नाना नाना अगाडि ललितपुर
यस्तो गुरुहरू चाहिँ तपाईँहरू चाहिँ ब्याड रियाक्सन गर्छु होइन, कस्तो नराम्रो आवाजहरू
भोलिका दिनमा पनि यदि स्वयं हजुरहरूले राखिराख्नुहुनेछ र तन मन धन वचनले सहयोग प्रदान गरिराख्नुहुनेछ भने जिज्ञासा यहाँहरूमा ल्याउनु धेरै धेरै भयो। हजुरहरू कता कता कुठौँ कुठौँ जस्तो पनि मानिराख्नु भएको छ। यसो एक्लै मनका नाचौँ नाचौँ जस्तो पनि गर्नु भएको जस्तो आभास मलाई भइराखेको छ। आज सोमबारको दिनमा एकादशीको दिनमा आएको एउटा भजनमा पनि नाच्नै पाइएन जस्तो पनि मानिराख्नु भएको जस्तो मलाई लागिरहेको छ। धेरै समय त छैन, तर एउटा भजन म यहाँहरूलाई मैले आनन्द दिन चाहन्छु। सबैजनाले स्वर्ग जानु भएको मनाउने प्रयत्न गर्नुहोला र एकादशी महारानीको चरणमा नमन गर्दै र भगवान भोलेनाथको चरणमा नमन गर्दै आउनुहोस्।
अनि मैले चाहिँ यसरी जाँदैछु अनि लास्टमा
बोल भक्तवत्सल भगवान की।
चाहिँ यसरी नै हेर्नु ल। अब अरू भिडियो त फेरि नर्मल्ली नै आइ नै हाल्छ, पशुपतिको भिडियो मात्रै यसरी हो। सबैजनाले हेरेर इन्जोय गर्नु होला ल। टाटा बाई बाई। के भन्ने, यस्तो त होला नि। मैले चाहिँ फर्स्ट टाइम भोइस ओभर गरेको है, अरू बेला गरेको थिइनँ। अनि यो चाहिँ अब यतिकै इन्जोय गर्नु होला। छ्या, मलाई त कस्तो झ्याउ लागिसक्यो यार। अघि मैले रेकर्ड गरेर राखिसकेको थिएँ हो, गुरु नाचेको नाचै हुनुहुन्छ, रेकर्ड गरेर राखिसकेको थिएँ। अब बिचमा भिडियोहरू डिलिट गरेँ नि त मैले, डिलिट गरेँ, त्यसपछि फर्स्ट बनाएँ, 2x राखेँ, गइसकेछ। सानो बच्चा आउनुभयो खानुलाई, अनि नखाने भनेर जानुभयो। यहाँ एकजना ब्रदर हुनुहुन्छ, फोटो खिचौँ न भन्नुभयो। उहाँले हाम्रो सिरियल हेर्नु हुँदो रहेछ नि त। अनि मैले हुन्छ भनेर खिच्न थालेँ। अनि प्रसाद लिन्छु समथिङ के भन्नुहुन्छ उहाँले, अनि मैले प्रसाद दिन्छु उहाँलाई। तर कसम यार लास्टै आज त मलाई त एडिट गर्दा वाक्कै लाग्यो। मैले फर्स्ट टाइम गरेको हो नि त यो भोइस ओभर, अनि त्यही भएर इरी इरी फिल भइरहेछ मलाई। अनि उहाँ चाहिँ हाम्रो रेड ड्रेस लगाउने हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो टिम मेम्बर हुनुहुन्छ, खतरा डिरेक्टर हो है उहाँ चाहिँ। गुरु चाहिँ बाटोतिर प्रसाद बाँडेको बाँडै बाँडेको बाँडै हुनुहुन्छ। हामी चाहिँ फेरि निराहरा कि के भन्छ नि, निरहर समथिङ यस्तै यस्तै के छ कि पानी नखाइकन बस्ने व्रत भन्छ नि। गुरुले चाहिँ एकदम मान्नुहुन्छ क्या हाम्रो शिवजी भगवान्लाई। अनि उहाँले चाहिँ नखाइकन, केही नखाइकन, पानी नखाइकन बस्नुभएको थियो। मैले चाहिँ पानी चाहिँ खाएको थिएँ, पानी खाएर बसेको हो मैले चाहिँ, अरू चाहिँ केही खाएको थिइनँ। अनि अब त्यो मलाई क्या त्यो डिभाइड खाना प्रसाद डिभाइड गर्दा गर्दा तिन तारा देखिसकेको थिएँ मैले चाहिँ, यत्रो रिनी नै घुमाइसकेको थियो। मलाई त एकचोटि त रिङ्गटा पो लागिरहेको थियो, त्यो एकहोरो भयो नि त काम। अनि फेरि किन भोकै बस्नु पऱ्यो भनेर भन्नुहुन्छ होला कोही कोहीले, त्यस्तो त होइन। अनि मलाई चाहिँ कस्तो रिङ्गटा लागिसकेको थियो। अब एकहोरो काम गऱ्यो नि त हातमा पनि कस्तो ठेला उठेको छ यार मेरो अहिले पो यहाँ बोल्दा।
होइन, मैले एकैचोटि राख्न खोजेको। कति हाल्ने हो? कति हाल्ने हो?
कति हाल्ने हो गुरु?
है।
प्रसाद हो, यति यति बाँध्दा हुन्छ। ठिक्क ठिक्क हाल्नु न।
Hello hello hello.
नाङ्गो एउटा मात्रै भएछ क्या राख्ने ठाउँ चाहिँ।
गेटमा धेरै भिड हुन्छ कि गुरु? हजुर, एकैछिन ल, एकैछिन। रुक्मिलाजीलाई कस्तो गाह्रो भएको छ, उहाँलाई चाहिँ हेरेर यहाँ चाहिँ सबैजना सेल्फी लिन चाहिँ एकदमै आउँछ होला। उहाँको पेजमा आउँछ। उहाँलाई चिनेर उहाँसँग सेल्फी खिच्नको लागि एकदमै सबैजनाले मन पराउनु भएको, एकदमै कनेक्ट हुनुभएको उहाँसँग, उहाँको क्यारेक्टरसँग। They are really lovely.
भगवानलाई दिव्य भावसँग ग्रहण गराउनु भयो।
ठिक छ, भयो भयो।
त्यो एकादशी यतिकै पूर्ण भयो। अर्को एकादशीमा फेरि भोजन सामग्री।
हर हर महादेव, जय शिव शम्भु, जय शिव शम्भु,
जय शिव शम्भु, जय शिव शम्भु, जय शिव शम्भु, जय शम्भु, जय जय शिव शम्भु, जय शिव शम्भु, हर हर महादेव, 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 हर हर शम्भो, जय शम्भो, जय जय शम्भो, हर हर महादेव, हर हर महादेव, जय जय शम्भो, हर हर महादेव, हर हर महादेव, जय शिव शंकर, हर हर महादेव, जय शिव।
हजुरले साँच्ची किन हो त्यस्तो?
होइन, तपाईँले सिकाएपछि मैले भिडियो खिच्न जानेछु क्या। अब मैले राम्रो खिचेँ, मैले ढुक्क हुनुहोस्।